यसै गरी भीमप्रसाद थुलुङ राईज्यू सदस्यमा उहाँ निर्वाचित हुनुभएको छ, भीमप्रसाद राईज्यू हुनुहुन्न होला। यसै गरी किराँत राई याखाका निवर्तमान अध्यक्ष हरिचन्द्र राईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्टेजमै आउँछ, यता छ हामीसँग ठाउँ। यसै गरी अतिथिको आसन ग्रहणका लागि हाम्रा संरक्षक सदस्य हेजेन राईज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु मञ्चमा बस्नका लागि। यसै गरी हाम्रा निवर्तमान कुलापति शशिमदन राईज्यूलाई पनि म आमन्त्रण गर्दछु। शशि दाजुलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। बियर अहिले खाउँ दाजु, हामीसँग व्यवस्था छ। शशि दाजुलाई पनि मैले आमन्त्रण गर्दछु। यसै गरी हाम्रा सल्लाहकार तथा सुप्तुलुङ निर्माण तथा मर्मत सम्भारका निवर्तमान प्रमुख हुनुहुन्थ्यो धीरज कुमार साम्पाङ राईज्यूलाई पनि म आमन्त्रण गर्दछु। यसै गरी हाम्रा सल्लाहकार हुनुहुन्छ, निवर्तमान सल्लाहकारहरू हुनुहुन्छ बसन्त कुमारी नाना। बसन्त कुमारी नाना पनि एकजना अटिन्छ 11, अलिकति सिट अटिन्छ भनेदेखि। यसै गरी भाषिक संस्थाका अध्यक्षज्यूहरू माइन्ड नगरिदिनु होला, हामीसँग एकदमै कम भयो। साम्पाङ जुम्लेखाका अध्यक्ष दाजु तेजकुमार राईज्यू, यसै गरी चामलिङ खामातिमका अध्यक्ष कल्पना राईज्यू, यसै गरी पोमा तुखा बाङखालाका अध्यक्ष हुनुहुन्छ हाम्रो पेङ्गुन किराँतज्यू, यसै गरी किराँत राई याखाका निवर्तमान सल्लाहकार तथा हाम्रा बान्तावा खिमका सल्लाहकारै हुनुहुन्छ क्या राजु दाजुलाई पनि मैले आमन्त्रण गरेँ। सरी दाजु, हामीसँग सिटको अलिकति कमी भयो दाजु, हामीले सल्लाहकारहरूलाई अगाडि राखेर कार्यक्रम गरौँ भन्ने थियो हामीलाई। यसै गरी हाम्रा बान्तावा खिमका अध्यक्ष हुनुहुन्छ दुर्गाकान्त राईज्यू, दाजुलाई पनि मैले सरी दाजु हामीसँग स्टेज अलिकति कम भयो, माइन्ड नगरिदिनु होला। यसै गरी हामीसँग अन्य भाषिक संस्थाका सोदेल कोयुकिङका उपाध्यक्ष प्रतिनिधि भन्नुभएको थियो, उहाँ आउनुभयो जस्तो मलाई लागेन। यसै गरी कोही आउनु भएर मैले देखेको छु भनेदेखि म यहाँहरूलाई बोलाउने नै छु। र किराँत राई याखाका हालका कार्यकारिणी समितिका उपाध्यक्ष हुनुहुन्छ गजेन्द्र राईज्यू, म उहाँलाई पनि आफ्नो यथास्थानमै आमन्त्रण गरेँ। यसै गरी हाम्रा सदस्य हुनुहुन्छ पवित्रा चामलिङ बहिनीलाई मैले देखेको थिएँ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रा सचिव हुनुहुन्छ दाजु राजेन्द्र कुमार राईज्यू, दाजुलाई पनि मैले यहीँबाट आमन्त्रण गरेँ। शशि दाजु पनि फोहोरतिरै बसिदिनु पर्ने भयो, अलिकति ठाउँ कन्जस्टेड पनि भयो, तर हामीसँग स्टेज यति नै छ, माइन्ड नगरिदिनु होला यहाँहरूले, केही गल्ती भएमा चाहिँ म माफी चाहन्छु। र म कार्यक्रमको सुरुवातका लागि म अनुमति लिन चाहन्छु दाजुबाट। हाम्रो स्वागत मन्तव्यको निम्ति हाम्रा सुमन थुलुङ राईज्यू हाम्रा पूर्व कोषाध्यक्ष हुनुहुन्छ र थुलुङ सामा केन्द्रका संस्थापक कोषाध्यक्ष पनि हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि म यो स्वागत मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु। म सुमन थुलुङ राईज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद भरत सर। यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुहुने हाम्रो अध्यक्षज्यू र किरायो निवर्तमान किरायो हङकङका अध्यक्षज्यू, सल्लाहकारज्यूहरू र सदस्यज्यूहरू र वर्तमान किरायो हङकङका अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका भाषिक संस्थाका प्रतिनिधिज्यूहरू, आफ्नो यस समयको व्यस्तताको बावजुद पनि यहाँ आज हाम्रो यो थुलुङ राई सामा हङकङले आयोजना गरेको बधाई तथा धन्यवाद कार्यक्रममा पाल्नु भई हाम्रो कार्यक्रमको जुन शोभा बढाइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद तथा स्वागत गर्न चाहन्छु। र वर्तमान हाम्रा अध्यक्षज्यू, हाम्रा दिदी माया थुलुङ राईज्यूको सम्पूर्ण नयाँ टिमलाई बधाई तथा शुभकामना दिँदै यो छोटो स्वागत मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद सुमन थुलुङ राईज्यू। हाम्रो कार्यक्रम एकदमै छोटो राखेका छौँ। हामीले यो बधाई सँगसँगै केही कुराहरूलाई जोड्ने पनि निधो गरेका छौँ। हामीलाई थाहा छ आज हामी खुवालुङ भनेर जसरी चर्चा गरिरहेका छौँ, घर घरमा व्यक्ति व्यक्ति मिलेर खुवालुङको बारेमा चर्चा गरिरहेका छौँ। यो खुवालुङलाई सर्वप्रथम चिनाउने, आजभन्दा 4 वर्ष अगाडि खुवालुङको गीत गाएर खुवालुङलाई चिनाउने र किराँतीहरूको 2 दर्जनभन्दा बढी गीतहरू गाउनु भएको छ उहाँले। र थुलुङको त उहाँ प्रथम गायकै हुनुभयो, थुलुङ भाषाको गाउने त उहाँ हाम्रो जन्म थुलुङ राई हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो कोभिड-19ले एकदमै भर्खरको उमेरमा जम्मा 5 दर्जन जति गीतलाई छाडेर उहाँ जानुभयो र 24-25वटा जति चाहिँ हामीसँग उहाँको गीत छ। अहिले उहाँको नाममा प्रतिष्ठान खोलेर चाहिँ केही कामहरू गर्ने भन्ने पनि निर्णय भएको रहेछ। एकदमै खुसी लागेको छ। र उहाँ बित्दाखेरि हाम्रो एउटा संस्कृतिको खोजकर्ता बिते जस्तो लाग्छ, एउटा अध्येता बिते जस्तो लाग्छ। र देशमा पनि सबै सङ्घ संस्थाहरूले, देश विदेशमा रहेका सङ्घ संस्थाहरूले श्रद्धाञ्जली अर्पण गरिसकेको छ र उहाँको परिवारलाई भेटिसकेको छ। आजभन्दा 6-7 वर्ष।
कार्यक्रम अथवा कुरा गर्दाखेरि म आफ्नो इच्छाले, मेरो आफ्नो खुसीले म गर्दिनँ। त के अरे हाम्रो किराँत राई यायोकाको यो निवालीहरू छ, यसलाई पनि म अध्ययन गर्नेछु। मैले अहिलेसम्म धेरै त अध्ययन गरेको छुइनँ। अब मैले किराँत राई यायोका स्थापना कालदेखिको अहिलेसम्म अथवा किराँत राई यायोकामा म सदस्य नहुँदाखेरि पनि मैले किराँत राई यायोकालाई मैले आफ्नो श्रम, आफूले सकेको क्षमता र आफ्नो ठाउँमा, मेरो आफ्नो घरमा कुनै के अरे ठुलो फराकिलो ठाउँ भएको हुनाले पनि मैले पहिला धेरै नै कार्यक्रमहरू पनि गरियो र त्यति मात्र नभएर टाइमोसनमा गएर हामीले चाहिँ के अरे त्यो कार्यक्रम गर्दाखेरि मैले धेरै सहयोग गरेको छु।